बक्रेश्वर महादेव उत्पत्ति भए त्यस पुण्यभूमिमा शिवशक्ति स्वरूपले रहे भनेर भनिन्छ। र स्वस्थानी व्रत कथामा आएको किंवदन्ती अनुसार महादेवले सत्यदेवीलाई बोकेर हिँड्दै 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 धताउँदै बौलाउँदै हिँड्दै जाँदाखेरिमा यहाँ सत्यदेवीको जिब्रो पतन भएको हुनाले गर्दा यहाँ नबोल्ने लाटालाटी, भौ भोकाउने तोते यस्तोलाई दर्शन गराएपछि स्पष्ट हुन्छ। कान सुन्नुपर्छ, कान नसुन्नेलाई भन्न सकिँदैन। कान सुन्ने बच्चाहरू चाहिँ सयमा सय नै बोलिरहेको छ। मऱ्यो लखन थापा, अब हामी क्रिया गरौँ भनेर क्रिया गरिदिएपछि उसले उहाँ थाहा पायो, ओहो आजबाट मलाई क्रिया सुरु गर्यो सन्तानले भन्ने थाहा पाएपछि गौत खाइसकेपछि ऊ आएर सबै दर्शनतान जम्मा भएको ठाउँमा म जिम्दै थिएँ, मलाई पित्र पिण्डपानी गरिसक्यो, अब यो हाम्रो सन्तानको म कुलदेवता हो, त म कुलदेवता भएर माथि गुफामा बस्छु, मेरो यो लट्ठी जहिलेसम्म मर्दैन उहिलेसम्म लखन थापा मऱ्यो नभन्नु, म जिम्दा रहन्छु भनेर उसले लट्ठी लिएर गएर गुफाको अगाडि लट्ठी राखेर ऊ अलपियो। अलपिएपछि त्यो लट्ठी अझै पनि यत्रो भइरहेको छ, मरेको छैन है। मेरो सन्तानले पूजा गरेको बद्रीनाथ, केदारनाथ, जेदुनाथ, भवानी शङ्कर, दिपबहादुर, अहिले म फणेन्द्र। भक्कल गर्न साथ बोल्यो, बोलेपछि खुसीले पूजा गर्न आउनुभयो। तर ऊ चाहिँ युकेमै छ,
युकेमा बच्चा युकेमै छ।
युकेमै छ।
दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ। यतिखेर हामी शहीद लखन गाउँपालिका वार्ड नम्बर 2 मा रहेको एउटा लोकप्रिय मन्दिर भएको मनोकामनाको नजदिकै छौँ, बक्रेश्वरी मन्दिर जसलाई भनिन्छ। यो ठाउँमा पुजारी अनि यो मन्दिर अनि भक्तजनहरू तपाईँहरूले ब्याकग्राउन्डमा देखिसक्नु भएको छ। भक्तजनहरूको लामबद्ध अनि त्यहाँ पूजाआजा चलिरहेको छ र यसै मन्दिरका पुजारी हाम्रो साथमा हुनुहुन्छ। दर्शकवृन्द, यतिखेर यो मन्दिरको विशेषता अनि यो कहाँनिर छ, यसको लोकेसन अनि यो मन्दिरमा भक्तजनहरू के आशा अभिलाषा अथवा के अपेक्षा गरेर आउँछन् त भन्ने कुरामा हामी कुराकानी गर्न लागिरहेका छौँ। म सबैभन्दा पहिला फ्रेममा राखिएका पुजारीलाई म स्वागत गर्न चाहन्छु। नमस्कार बुवा, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छु।
यहाँको परिचय भनिदिनुहोस् न।
नमस्कार, म यहाँ श्री बक्रेश्वर महादेवको मन्दिरको मूल पुजारी हुँ। र यहाँ विशेषता के छ भने तपाईँहरूले माघ महिनाको एक महिने स्वस्थानी व्रत कथा सुन्ने व्रत बस्ने गर्नुभएको होला। त्यहाँ लेखिएको छ बक्रेश्वर महादेव उत्पत्ति भए त्यस पुण्यभूमिमा शिवशक्ति स्वरूपले रहे भनेर भनिन्छ। र स्वस्थानी व्रत कथामा आएको किंवदन्ती अनुसार महादेवले सत्यदेवीलाई बोकेर हिँड्दै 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 धताउँदै बौलाउँदै हिँड्दै जाँदाखेरिमा यहाँ सत्यदेवीको जिब्रो पतन भएको हुनाले गर्दा यहाँ नबोल्ने लाटालाटी, भौ भोकाउने तोते यस्तोलाई दर्शन गराएपछि स्पष्ट हुन्छ, स्पष्ट हुन्छ, भइराखेको छ, अहिलेसम्म भइराखेको छ।
स्पष्ट हुन्छ, मजाले बोल्न सक्छन्, भइराखेका छ। यो त विश्वास हो कि यथार्थ पनि हो?
कान सुन्नुपर्छ, कान नसुन्नेलाई भन्न सकिँदैन। कान सुन्ने बच्चाहरू चाहिँ सयमा सय नै बोलिराखेको छ अहिलेसम्म।
सहीमा सही भन्नु। यो ठ्याक्कै भन्नुपर्दाखेरि तपाईँका यो कुरा सुन्दै गर्दाखेरि हाम्रा दर्शकहरूलाई अथवा भक्तजनहरू जो यो प्रति आशा राख्ने भक्तजनहरू आउनु पर्यो भने ठ्याक्कै कहाँबाट आउनुपर्छ?
अब जस्तो आबु खैरेदी हुँदै मनोकामनाबाट मोटर बाटोमा करिब 7-8 मिनटको बाटोमा बक्रेश्वर महादेवको मन्दिर पर्छ।
हजुर
यहाँ तपाईँहरूले आउँदाखेरिमा नबोल्ने लाटालाटी कोही छ तपाईँहरूको टोल छिमेकमा अथवा आफ्नो घर परिवारमा छ भने दर्शन गराउन ल्याउनुहोस्। तर पूजाको सामान जनै सुपारी, दुबोपाती, बेलपत्र, गाईको दुध यस्तो किसिमसित पूजा सामान लिएर आउनुहोस्।
हजुर।
अब भक्तजनहरूले यहाँ जसरी पनि दर्शन गर्नुभएमा मनकामनाको दर्शनभन्दा यहाँ महत्त्व छ। मनकामना पाउने चार
तर मनोकामना भन्दा महत्त्व छ त भनिसक्नुभयो, अलिकति भक्तजनहरू अलिकति कमी पनि देख्यौँ, मनोकामना त खचाखचै हुन्छ, भिडभाडै हुन्छ, तर यहाँ अलिक कम छ त किन कारण?
यो खास गरी पहिला प्रचारको कमी, अनि त्यसपछि पहिला बाटो थिएन, मान्छे हिँड्नु गाह्रो गर्ने, अनि अहिले त बाटो पनि खुलेको छ। यो करिब करिब आकाश र पताल जहिलेसम्म रहिरहन्छ उहाँ रहिरहन्छ, हामी हो माटोमा आएर माटो भएर जाने। यो कुन शताब्दीको भन्ने कुरा हामीसित प्रमाणित केही पनि छैन।
तपाईँले यो मन्दिर कहिले स्थापना भयो अथवा यहाँ पूजाआजा गर्ने भक्तजनहरू कहिलेदेखि आए त्यो कुरा थाहा छ कि छैन?
भक्तजनहरू त अब फाटोफुटो यो दायाँ बायाँ वरिपरिको त आउँथे, अहिले चाहिँ भक्तजन बढ्दै गएको छ, किनभने प्रचार पनि बढ्दै गयो। यस्तो पत्रकारहरू यस्तो ओर्ने फोटोग्राफरले धेरै फोटो लगेर प्रचार गराइदिएको छ, प्रचार पनि बढेको छ। मनकामनाभन्दा करिब करिब अब के अनुमान गर्ने, मनकामना 375 वर्ष हो त्यहाँ शिलापत्र तामापत्र हेर्दा यहाँ तामापत्र शिलापत्र केही पनि छैन।
केही पनि छैन। त मैले अघि नै पनि जोड्न चाहेँ कि मनोकामनामा त खचाखच हुन्छ भक्तजनहरूको, यहाँ अलिक कमी देखियो भन्ने कुरा गर्दै गर्दाखेरि तपाईँले एउटा प्रचारको कमी भयो भन्नुभयो र पहिला बाटोघाटो थिएन भन्ने कुरा गर्नुभयो।
हजुर,
बाटो त रहेछ तर अलिकति एकदमै बाटो चाहिँ अप्ठ्यारो रहेछ। यो विषयमा चाहिँ तपाईँहरूको स्थानीय तह अथवा शहीद लखन गाउँपालिकाका उच्च, अहिले त सरकार पनि 3 तहको छ नि त, होइन भन्नु त, स्थानीय तह सरकारले चाहिँ यो विषयमा कतिको ध्यान केन्द्रित भएको छ? बाटोघाटो निर्माण सम्बन्धी योजनाहरू तपाईँहरूले कतिको ढकढक्याउनु भएको छ विकासका? अब यो हाम्रा होइन यो भक्तजनहरूको लागि बाटोघाटो हुनु पर्यो, खानेपानी आदि इत्यादिका कुराहरू त उठाउनु भएको छ कि छैन?
हामीले त केही उठाएको छैन। अब म त पुजारीको नाताले मन्दिर कुरेर बस्छु। यहाँको अलिकति केही छैन।
व्यवस्थापन समिति होला नि।
अब यहाँको अहिलेको अलिकति चल्ताफुर्ता बुद्धिजीवी प्रतिनिधिहरूले त्यो हेरेर गर्नुपर्ने काम हो। त्यो उहाँहरूको विचार, उहाँले अलिअलि अलिअलि गरे जस्तो त गर्छ, पुरा राम्रो सेवा चाहिँ पाएको छैन।
कति वर्ष भयो तपाईँले यहाँ पुजारी गर्न लाग्नुभयो?
म 11 वर्षको उमेरमा बा बित्नुभयो, अनि त्यसपछि मेरो हातमा शङ्ख घन्टा आयो। अहिले म 77 वर्षको उमेर भयो, अहिलेसम्म गर्दैछु। अब मेरो शेष 11 वर्षदेखि अब मेरो शेषपछि छोराहरूले गर्छ।
गर्दै हुनुहुन्छ, 6 वर्षदेखि गर्दै हुनुहुन्छ, 11 वर्षदेखि गर्दै हुनुहुन्छ।
यसमा ठुलो गुठी थियो, पृथ्वीनारायण शाहले राखिदिएको गुठी थियो।
हजुर।
गुठी पनि बौद्ध आएपछि तसनस भयो। यहाँ केही छैन आम्दानी, सरकारले पनि केही दिएको छैन। र यसमा अहिले भक्तजन बढेकोले गर्दाखेरिमा उयो भेटीघाटीबाट पूजाको सामान के अरे गर्नुपर्ने दस्तुर मिलाएर पूजा छोडेको छैन, गर्दैछु। गुठी तसनस भएको 56 सालबाट
के छ यहाँ पुजारीको विषयमा कुराकानी गर्नु पर्दाखेरि एउटा तपाईँको शाखा सन्तानले नै पुजारी गर्दै आउनु भएको थियो अथवा यहाँ पुजारी जसले पनि गर्न पाउँछ?
गर्दै आएको होइन। अब जस्तो धुपदीप बालेर दर्शन गर्नु जसले पनि पाउँछ, जसको
तर पुजारी, मेन पुजारी चाहिँ यहाँको विषयमा कुरा गर्नुपर्दा
होइन, बाहिरको भक्तजनले पनि धुपबत्ती फुल यस्ता चढाउनलाई दर्शन गर्नु जसले पनि पाउँछ। तर जो भक्कल लिएर आएको छ उसले चाहिँ पुजारीकै मातहतबाट पूजा गराएको राम्रो हुन्छ।
होइन, मैले भन्न खोजेको मन्दिरको पुजारी चाहिँ तपाईँहरूको पुस्तौँदेखि गरिआएको भन्ने जस्तो कुरा सुन्नमा आएको छ।
हजुर हजुर,
कति पुस्तादेखि पुजारी गर्दै आउनु भएको छ तपाईँको सन्तानले?
मेरो सन्तानले पूजा गरेको बद्रीनाथ, केदारनाथ, जेदुनाथ, भवानी शङ्कर, दिपबहादुर, अहिले म फणेन्द्र
हजुर। ए भनेपछि कति पुस्ता भयो?
6मा 7मा चल्छ। अब
7 पुस्तादेखि यो मन्दिरमा पुजारी गर्दै आउनु भएको छ।
हामीले गर्दै आइरहेको छ।
के छ तपाईँको यो 11 वर्षदेखि पुजारी काम गर्दै आउनुभयो, अहिले 77 वर्ष हुनुभयो होइन त?
हजुर हजुर
यति लामो समय पुजारी गर्दै गर्दाखेरिको एउटा भक्तजनहरूले एउटा विश्वास लिएर आएको कुराहरू त थोरै सेयर पनि गरिदिनु भयो र कतिलाई त्यस्ता कुरा भएर आएका अनि यसो भयो उसो भयो भन्न आएका कुराहरू छन् कि छैन त्यो समेटिदिनुहोस् न।
हजुर। अब जस्तो अब यहाँ दर्शन गराएपछि 25 वर्षसम्म नबोलेको बच्चा बोल्यो।
कहाँको हुनुहुन्छ उहाँ चाहिँ?
उहाँ पोखरा, तर जुन मान्छे चाहिँ युकेमा बाआमाले आएर पूजा गरिदिएपछि उहाँ बच्चा बोल्यो, बाजे बज्यैले आएर पूजा गरेपछि उहाँ बच्चा बोल्यो।
पोखराको।
बोलेपछि खुसी साससित त्यो ठुल्ठुलो त्रिशुल, शङ्ख, घण्ट, रुद्राक्षको माला, कमण्डलु, डमरू पुरा पूजाको विधिवतसित उहाँले पूजा गराइदिएर जानुभयो।
पूजा गरेपछि बोली
भक्कल गर्न साथ बोल्यो, बोलेपछि खुसीले पूजा गर्न आउनुभयो। तर ऊ चाहिँ युकेमै छ।
युकेमा, बच्चा युकेमै छ।
हजुर, युकेमै छ बच्चा। के अब 25 वर्ष जवान, यो वैशाखमा गयो, वैशाखको कुरा भने सत्यता छ बाबु।
कहाँ कहाँदेखि आउँछन् यहाँ भक्तजनहरू
अहिले प्रचार बढ्दै गएकोले गर्दा झन्डै झन्डै हाम्रो अधिराज्यभरकै जस्तो फाटाफुट्टा आउनु थालेको छ बाबु।
आउनुहुन्छ?
हजुर
त्यही त हामीलाई पनि त्यति थाहा थिएन, बाटोघाटो हिँड्दाखेरि मनोकामना जहिले पनि देख्ने होइन। यहाँ गुफाको विषयमा चाहिँ हामीलाई पनि थाहा थियो, तर यो मन्दिरको विषयमा चाहिँ थाहा थिएन। अलिकति ऐतिहासिक रूपमा के के थियो, कसरी यो मन्दिरको स्थापना भयो भन्ने खालको एउटा बक्रेश्वर मन्दिर भन्नुभयो, कसरी यो नाम रहन पुग्यो, यो कुराको पनि भनिदिनुहोस् न।
हजुर, यो थापना होइन बाबु, स्वामी उत्पत्ति शिला कसैले थापना गरेको गएर फनक्क हेर्नुहोस्, तपाईँहरूलाई पनि कहाँसम्म विश्वासलाई यो खास मान्छेले राखेको हो कि आफै उत्पत्ति हो कि भन्ने कुराहरू चाहिँ तपाईँले मन्दिरको पुरा परिक्रमा गरेर हेर्नुहोस्, उहाँको कस्तो छ प्रकृति। अब तपाईँहरूलाई विश्वास हुन्छ उत्पत्ति रहेछ कि थापना रहेछ भन्ने कुरा। हजुरले यसो घुमेर फोटोसोटो लिएर पनि लैजानुहोस् न।
कतिले सत्यदेवीको कुराहरू पनि गर्छन् नि, यो विषयमा नि थोरै बताइदिनुहोस्।
हजुर, त्यही त नि, महादेवले सत्यदेवीलाई बोकेर हिँड्दाखेरिमा यहाँ जिब्रो पतन भएको, त्यस कारणले नबोल्ने बच्चाहरू बोल्ने भएको कारण जिब्रो पतन भएले बोल्ने भयो। माथिको गुफा सिद्ध लखन थापाको गुफा।
पहिलो पुजारी अलप्पेको भनिन्छ। यो चाहिँ बक्रेश्वर गुफा हो। जुन होइन गोरखनाथको गुफा त बाबाहरूले पछि नाम परिवर्तन गरेको। हेर्नुहोस्, खास बक्रेश्वर गुफा नै हो। अझ यहाँको बुढापाकाले त पातलको गुफा भन्थे पहिले पहिलेको बुढाहरूले, हामी बालक हुँदाखेरिमा भने एक शताब्दीमा के चल्या रहेछ यो पृथ्वीमा भने यो अहिले जुन पानी त अहिले हामीले यहीँ ल्यायौँ, तर पानीको मूल त त्यहाँ माथि छ। त्यहाँ बकाइता ढुङ्गे धारा छ पुरानो, त्यहाँ नुहाइधुवाइ गर्ने, महादेव पार्वतीको दर्शन गर्ने, गुफामा गएर तपस्या गर्ने। अनि तिन देहान्त भए पनि उतापट्टि समाधि छ, पुरानो पुरानो समाधि जोगीहरूको, हामीहरूको च्यान भन्छ, जोगीहरूको समाधि भन्छ, पुरानो पुरानो समाधि छ उतापट्टि। कुन एक शताब्दीमा त्यो चलाएर रहेछ बाबु यो पल्लो गुफा चाहिँ। माथिल्लो सिद्ध, माथिको सिद्ध
माथिको गुफा चाहिँ यहाँ टोटल यो मन्दिरको वरिपरि कतिवटा गुफा छन्?
यही दुईवटा मात्रै हो बाबु, अरू गुफा सिद्ध लखन थापा गुफा भनिन्छ।
माथिको गुफाको नाम किन नाम त्यस्तो नाम राखेन पुग्यो?
मनोकामना उत्पत्ति भएपछि पहिलो पूजा सिद्ध लखन थापाले गरेर ऊ पृथ्वीनारायण शाहलाई लडाइँमा जिताउनलाई हिँडे। हिँड्दै जाँदाखेरिमा ऊ नुवाकोट लड्दै थियो अरे। नुवाकोट लड्दा लड्दै यहाँ दर्शनदानले क्रिया गर्दै अरे। अब त्यो बेलामा त अहिले जस्तो साधन नभएको, चिठी लेख्नु पनि अब वनवनै लुकेर लडिने मान्छे कता चिठी लेख्ने, मऱ्यो लखन थापा, अब हामी क्रिया गरौँ भनेर क्रिया गरिदिएपछि उसले उहाँ थाहा पायो, ओहो आजबाट मलाई क्रिया सुरु गर्यो सन्तानले भन्ने थाहा पाएपछि गौत खाइसकेपछि ऊ आएर सबै दर्शनतान जम्मा भएको ठाउँमा म जिम्दै थिएँ, मलाई पित्र पिण्ड पानी गरिसक्यो, अब यो हाम्रो सन्तानको म कुलदेवता हो, त म कुलदेवता भएर माथि गुफामा बस्छु, मेरो यो लट्ठी जहिलेसम्म मर्दैन उहिलेसम्म लखन थापा मऱ्यो नभन्नु, म जिम्दा रहन्छु भनेर उसले लट्ठी लिएर गएर गुफाको अगाडि लट्ठी राखेर ऊ अलपियो। अलपिएपछि त्यो लट्ठी अझै पनि यत्रो भइरहेको छ, मरेको छैन है। र उसको दर्शनतानले वैशाखी पूर्णिमामा कुलदेवता भनेर साल बसाल पूजा गर्छ, मनकामनाको पुजारी सन्तानले
अझै पनि पूजा आजा गर्छन्।
गर्छ। वैशाख अलपियो निस्केन भने अब त्यहाँ अहिलेसम्म कोही पसेको छैन बाबु, जाने हो यसो हेर्ने हो।
भनेपछि लखन थापा भित्रै अलपिए, बाहिर निस्केनन् कहिले पनि।
पहिला
त्यहाँ पनि यसरी भक्तजनहरू अथवा पर्यटकहरू आउँछन्।
आउँछ फाटाफुट पर्यटक त फाटाफुट्टो, यहाँको भक्तजन त लखन थापा गुफा भन्छ, जान्छ दर्शन गर्छ। अहिले त भ्युटाहरू बन्यो, त्यो भ्युटाहरूको नाताले पनि भ्युटा नचढेर दायाँ बायाँ हेर्ने नाताले आउने जाने पहिलेभन्दा बढाएको छ।
तर यति राम्रो ऐतिहासिक ठाउँ गोर्खामा त्यो पनि अझ लखन थापाको गुफालाई यसरी अलिकति इतिहासका त एउटा जल्दा बल्दा पात्र हुन् र त्यस्तो ठाउँमा पनि सडक निर्माण नहुनु, होइन, प्रचारबाजी नहुनु के जस्तो लाग्छ?
हजुर, त्यो अब सबभन्दा हामीले भन्दा बढी कदम चाल्नुपर्ने मनकामनाको पुजारीले हो, उनको कुलदेवता उही लखन थापाको सन्तानले ऊ बैठकमा बसेर पूजा गरिराखेको छ इन्सान थापा। अब उसले नै पहल गर्नु, उसकै पहलले अलिअलि अलिअलि गर्दा बाटोसम्म पुर्याए। अनि सानो
तर बाटो पनि त तपाईँको मनाङ मुस्ताङ चढाए जस्तो रहेछ त।
राम्रो छैन बाबु, एकैपल्ट डोजरले कोतरेर छोड्या बाटो त्यत्तिकै छ, फेरि अलि फिनिस गर्नुपर्ने।
कर्मकाण्ड सिद्धि गर्दा सकियो।
खै त अब त्यस्तै छ।
कमसेकम अलिकति यस्तो यस्तो ठाउँहरू त पर्यटक अथवा भक्तजनहरूलाई, होइन, तपाईँहरूको मन्दिरमा आउने भक्तजनहरूको लागि त अलिकति सुविधा सम्पन्न एउटा बाटो मात्रै भइदियो भने राम्रो हुन्थ्यो नि।
खै अब मनकामना गोर्खा के अरे पर्यटकलाई पैदल क्षेत्र भनेर यही बाटो गरेको छ बाबु घोषणा। एकचोटि कति रकम आएको थियो, ठाउँ ठाउँमा यसो सिँढी सिँढी राख्ने, दायाँ बायाँ यसो बुट्टाफुट्टी फाटफुट पनि गरेको थियो। अहिले त त्यो पनि साफसफाइ पनि गरेको छैन है। पर्यटक क्षेत्र चाहिँ घोषित गरेको छ,
घोषणा गरेर मात्रै पनि त भएन नि।
भएन।
घोषणा गरिदिँदैखेरिमा कमसेकम मान्छेलाई त अहिले त यो युगमा त सुविधा सम्पन्न बाटोघाटो मोटर गाडीहरू पनि चाहिन्छ नि, होइन भन्नुहोस् त।
त्यही त नि।
कार्यक्रमको अन्तिमतिर छौँ बा। अब तपाईँले मनमा लागेका कुराहरू तपाईँले केही कुराहरू छन् भनेदेखि राखिदिनुहोस्।
चाहिँ हस्, अब भक्तजनज्यूहरू तपाईँहरूको पनि कोही तपाईँको छरछिमेकमा लाटालाटी छ भने ल्याएर दर्शन गराउनु होला। बच्चा बोल्छ, बच्चा लाटालाटी भयो भने भविष्य अन्धकार होला, तपाईँहरूलाई पिर होला। यहाँ चाहिँ मनकामना दर्शन गर्न आउँदाखेरि बक्रेश्वरलाई पनि नछुटाउनुहोस्।
मनोकामनादेखि कति टाढा छ तपाईँको बक्रेश्वर मन्दिर चाहिँ?
खै अब किलोमिटर त 2 किलोमिटर कति जति पर्ला बाबु, त्यस्तै कति पर्छ? पैदल आउँदाखेरि 35 मिनटमा
मनोकामनाबाट 35 मिनटमा तपाईँको मन्दिर बक्रेश्वर मन्दिरमा आइपुगिन्छ।
आइपुग्छ, पैदल आइपुग्छ।
यदि कसैलाई थाहा नभएको खण्डमा बक्रेश्वर मन्दिर आउनु परेमा कसरी सोध्ने? मनोकामना आएर सोद्धा सबले बताइदिन्छन्?
सबले बताइदिन्छ, सबैले बताइदिन्छ। अहिले झन् प्रचार बढ्दै गएको छ, बताइदिन्छ।
हुन्छ, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, मेरो।